हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ म यहाँ यसरी बकुला छोडाइरहेको छु। यो बकुला चाहिँ अब पुरै स्टोर गरेर यसरी जिपलकमा हालेर फ्रोजन गरेर राख्नको लागि चाहिँ केलाउँदैछु। अनि यो चाहिँ पछि खानको लागि मिठो हुन्छ क्या। अब यो सिजनमा चाहिँ हामीले एकदमै धेरै बकुला खायौँ यसपालि। अनि अब वैशाख जेठतिर चाहिँ हरियो केही हुँदैन नि त, त्यही भएर यो बकुला चाहिँ पछि खानको लागि चाहिँ केलाएर टक्क राख्दैछु क्या म चाहिँ। अनि यसै गरी अब केराउ छ भने केराउहरू पनि राख्न सकिन्छ क्या। हामीसँग चाहिँ केराउ छैन। एउटा बकुलामा छुट्यो यार, यसलाई त कहाँ फाल्नु, यहाँ राख्नुपर्छ क्या। अनि हामीसँग चाहिँ केराउहरू चाहिँ छैन। अनि यो बकुला चाहिँ यसरी राख्दैछु। तपाईँहरूसँग छ भने चाहिँ बकुला, केराउ, चना के के छ सब फ्रोजन गरेर राख्न सक्नुहुन्छ। यस्तो यस्तो जिपलकवाला ब्याग पाइन्छ क्या, टक्क यसको भरि हाल्यो अनि यसरी टक्क जिप लगाएपछि चाहिँ हुन्छ। यो चाहिँ हामीले लगभग एक हप्ता अगाडि चाहिँ यसरी राखेको थिएँ, पुरै आइस भएर क्या भित्रभित्र चाहिँ नि। भित्रभित्र आइस भए पनि पुरै के फ्रेस छ क्या। अहिले हामीले केलाएको जस्तै छ, पछि खानको लागि हुन्छ। अनि यस्तो ब्यागहरू चाहिँ टन्नै छ क्या मसँग। अनि म चाहिँ यहाँ भएको सब केलाएर राख्नु लागेको। यो चाहिँ सबै बोक्रा हो क्या, हो बोक्रा रहेछ यहाँ पनि छ, पोका पोका। यो चाहिँ कसलाई दिन राख्नु होला। बाख्राले त मस्त खान्छ क्या यो बोक्रा, फाल्नु हुँदैन। बाख्रा कसको कसको पठाइदिनुपर्छ। त्यहाँ कुकरमा पनि बकुलै पाकिरहेको छ। बकुलाको तरकारी चाहिँ को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला, चाहिएमा सम्पर्क गर्नुहोला। प्याज चाहिँ बढी हुँदैन, अलिक नपुग्ने चाहिँ होला जस्तो छ।
अब यति हो बा, अब त कहाँ?
यो बकुलामा प्याज सराबरी हाल्यो भने चाहिँ मिठो हुन्छ। हरियो लसुन हरियो प्याजको पत्ता भयो भने चाहिँ त्यति मिठो हुँदैन कि फेरि, त्यही भएर त्यो प्याज चाहिँ बढी हुँदैन है मम्मी।
मम्मीको इसारामा पूजा।
आज चाहिँ बिहान लगभग कति 1 बजेबाट उठेको, अनि 4 बजेसम्म कहिले पिसाब फेर्न आयो भन्छ, कहिले पानी तिर्खा लाग्यो भन्छ, घरि ढाड चिलायो भन्छ, सुत्नै दिएन। ठ्याक्क 4 बजे अलार्म बज्यो, त्यसपछि त्यो बन्द गरेपछि ऊ निदायो। निदाएपछि अहिलेसम्म मस्त सुतिरहेको। स्कुल जाने बेला भइसक्यो, उठेको छैन। अहिले एकचोटि उठाएको थियो पनि उठेन, मस्त निदाइरह। मेरो काम चाहिँ आज बकुला छोडाउनेतिर, यहाँ हाम्रो पण्डित सर चाहिँ खाना पकाउने। खाना पनि के अरे हामी चाहिँ जहिले पनि आजकल चाहिँ यो इन्डक्सनमा बनाउने गरेका छौँ क्या, किनभने ग्यासको अभाव भइरहेको नेपालमा। अनि हाफ सिलिन्डर आएको थियो अस्ति, अब त्यही भएर ग्यास सकिनै सकिन लागिसक्यो यो पनि, अनि युज नगर्ने भनेर अनि हामीले चाहिँ यो तरकारी पनि यही कुकरमा स्वाट्ट सिटी लगाइदिन्छौँ, खाना पनि यही कुकरमा स्वाट्ट सिटी लगाइदिन्छौँ। अनि हामी यसरी बनाउने गरेका छौँ। पण्डित सरलाई चाहिँ पकाउनु खुब जाँगर चल्छ, त्यही भएर म चाहिँ बकुला केलाएर बस्छु, पण्डित सर चाहिँ खाना बनाउने। कति कराउँछ त्यो सुगा, यो पण्डित सरले कसले फाले सुगा ल्याएर दिमाग ह्याङ गराउँछ क्या।
छ्या फाले होइन हौ, सुन्नु न, मैले झन् उद्धार गरेर ल्याएको छु त्यो।
उद्धार कसले यस्तै कराएर होइन लाएर फाल्न लाएर रहेछ, बोकेर आएर मलाई त दिमाग ह्याङ गर्छ, कराएकै गर्छ भने।
बिचरा त्यो त सानैदेखि पिँजडामा रहेछ त्यो सुगा। अनि के अरे ला,
ला कुकरको बिर्को खोल्यो।
अनि उनीहरूले छोडिदिनु लागेको छन्, बिचरा उड्नै नसकेर त्यो कुकुरले मार्छ बिरालोले मार्छ भनेर म लान्छु भनेर मैले ल्याएको।
ए उनीहरू त नसक्ने रहेछ कि सक्न चाहिँ। किन बत्ती बालिरहेको क्या अहिले लगभग 8 बज्दाखेरि पनि यहाँ बत्ती बलिरहेको छ हाम्रो घरमा चाहिँ। बत्ती निमाइसो।
अनि भिडियो बनाउनु पऱ्यो।
ओहो कालो आयो साँच्ची हो।
ला म फेरि बाँचिदिन्छु।
त्यही त आजबाट चाहिँ लगभग घाम लाग्ने छट्का देखिरहेको छु होइन। लगातार एक हप्ता जति भइसक्यो हावाहुरी र पानीले चाहिँ टेन्सन, कहाँ हिँड्न पनि मन नलाग्ने बनाएको।
यस्तो दामी प्याज हेर नि,
अनि त्यो सर्लक्क पखालेर काट्नुपर्छ, सबै हाल्यो भने चाहिँ क्या मिठो हुन्छ।
सबै हाल्ने हुन्छ नि त्यो। नहालौँ,
भरे त ऊ बनाउने हो नि त चाउमिन। भरेको हाम्रो चाहिँ खाना खाजा एउटै चाउमिन, चिकन चाउमिन बनाउने है भन्ने सर।
चिकन ल्यायो भने
ओके। ओहो घाम लागेर त के हो टिलिक्कै टल्क्यो खाँदा। ल मेरो चाहिँ अब यति केलाउनु छ, त्यसपछि मैले आबियाना रेडी गर्नुपर्ने हुन्छ। ल साथीहरू गफ गर्दै गरौँ ल।
हो मेरो छोरा त आज त कति ढिलासम्म सुतिसकेको होला।
8:30 बजे ठ्याक्क उज्यालो भयो छोरो, उज्यालो भएछ।
अब स्कुलको भ्यान आउने बेला हुन लागिसक्यो, छोराको इक्जाम पनि हो आज। के गरिसकेको थियो?
मलाई के मामा हजुर कि लिपस्टिक लगाइसक्यो रे।
किन लगाएको त नि लिपस्टिक चाहिँ?
लिपस्टिक लगायो भने आमाको मम त कति राम्री भयो निस्किन्छ नि सबैजनाले। हट
बाबा आब्यानको सबैभन्दा राम्रो मम्मी र बाबामा को राम्रो छ भनेसिन्छ?
Thank you baby.
म चाहिँ नराम्रो? ल ल ल, मुख धोएर आउँछ र यहाँ तिमीलाई म ब्रेकफास्ट दिन्छु।
ल कस्तो सासको नखा, ब्रस गर्नु, फर्स्टमा ब्रस गर अनि त्यसपछि मुख धौ ल।
ब्रस पनि गर ल बेबी।
छोरो उठेर मस्तले उता ब्रस गरेर आयो। बेला रेडी गर्नुपर्ने हुन्छ, स्कुल जाने टाइम हुन लागिसक्यो, 8:30 भइसक्यो। आज चाहिँ उसलाई निन्द्रै पुगेको छैन, निन्द्रै पुगेको छैन, सुत्या सुत्या थियो। ल छिटो ब्रस गर, ब्रस गर। अनि मैले यहाँ छोरोको लागि चाहिँ यसरी अन्डा र माम रेडी गरेको छु उसको खाजा। स्कुलमै खाना खान्छ नि त, अनि हामीले लाइट ब्रेकफास्ट तयार गरिदिइसकेँ। सो हाम्रो यहाँ पण्डित सर चाहिँ फन भन्ने घुमेर किचनमा के के पकाएर। हजुर, मामा कति धेरै जुठो। ओ मैले चाहिँ आजकल है स्किन केयर गर्न थालेको छु कि, अनि हल्का हल्का स्किन अलिअलि गोरो गोरो हुँदै आएछ। क्या हो के हो भन्छ, मैले स्किन केयर गर्न थालेको थिएँ अनि हल्का अलिअलि गोरो गोरो हुँदै आयो, क्या हो अरे क्या।
के भयो? अनि ल ल, इक्जाम्पलको लागि ल, तिम्रो यो अनुहार चाहिँ गोरो भयो, एकदम चम्क्यो होइन, अनि ज्यान चाहिँ के गर्छ?
ज्यान त म एक्सर्साइज गरेर घटाउँछु, एक्सर्साइज।
गर्छौ, ज्यान पनि घटाउनु पऱ्यो नि त सम्झनाजी।
तर म आजकल अलिअलि दुब्ला छु क्या हो। ल हेर्नु त साथीहरू है, म हल्का दुब्लाएर जस्तो लागिरहेको छ।
अनि तिमी खाना पनि धेरै खाँदैनौ, मैले नसोचे बाहिरको खानेकुरा पनि खाँदैनौ, अनि रेयरली खान्छौ बाहिरको खानेकुरा नि, अनि कसरी चाहिँ तिम्रो ज्यान बढ्छ त्यो अचम्म लागिरहेको
अँ म त खाने पनि खै के हो यो चाहिँ के हो नि, सुत्केरीमा धेरै स्याहार पुगेर अरे यस्तो भएको
ए कम्ता स्याहारेको त मैले सुत्केरीमा देख्यौ।
नाटक। ल मेरो छोरो चाहिँ अब स्कुल जाँदैछ, पक्लेको चुइगम भनेर पक्लेको चुइगम खाँदैछ।
के खाएको त्यो? कसले दिसेको?
बाई Bye bye. खोइ पानीको बोतल
पानी नहालिकन जानला, अहिले के खान्छ त्यसले?
मैले जुत्ता लगाइदिन्छु, पानी हालिदिन्छु बाबा।
खोइ बोतल कहाँ छ?
बोतल खोइ, बोतल खानु नि।
बोतल कहाँ छ छोरा तिम्रो? ए ल्याउ त। ल ल ल, हजुर बिहान आएको हो र छैन आएको बिहान?
बिहान आइसक्यो। अब बिहानलाई चाहिँ स्कुलको भ्यानमा हालेर आइसकेँ, अनि स्कुल जानु भन्दैछ, धन्न गएर जानु चाहिँ।
जानु भन्छ आज ए
अँ निन्द्रा पुगेको छैन भन्दै आमा के पाक्दैछ यस्तो हर्र बास्ना आउने गरी पढ्दैछ।
हेर न मुस्ताङ आलु,
ओ फाइनली मुस्ताङको आलु बनेछ यहाँ है।
मुस्ताङको आलु होइन, आलु त कता हो थाहा छैन अब।
आलु चाहिँ यता काठमाडौँतिरकै हो, तर मुस्ताङे आलु जस्तै गरी बनाइसकेको रहेछ हाम्रो पण्डित सरले। अनि आज त कस्तो बाटो थाहा छ, त्यो किटक्याट थियो नि, किटक्याट गोजीमा हालेको थिएँ पहिला मैले होइन, अनि त्यसपछि त्यो गोलो चक्लेट खान्छु भनेर त्यो दिएँ, अनि मेरो गोजीमा त्यो छ भनेर अनि त्यो खाइसकेपछि त्यो माग्छ छैन भनेर त रुँदै गयो।
किन हो र
दुईवटा चक्लेट खानलाई अनि ओ मेरो यहाँ काम छ, यो मेरो बकुलालाई प्याक गर्नु पऱ्यो भनेर साथीहरू।
चक्लेट पनि धेरै भयो क्या त्यसलाई।
अनि मेरो चाहिँ जिपलक छ कि, जिपलकवाला ब्याग मैले यो दुइटा निकालेँ, अरू पनि प्याकेटै थियो तर त्यो चाहिँ मैले भेटिनँ। यसमा अट्छ होला सायद, यो हालेर चाहिँ टक्क राख्नु पऱ्यो। बकुलाको लागि चाहिँ यति भयो, तर यो दुइटामा हालेर अट्छ भने त्यता यताबाट प्वाल पाएर चाहिँ के काम, अर्को खोज्न जानुपर्ने हुन्छ। म यसमा चाहिँ हालिदिउँ, कति बाँकी रहन्छ।
अनि स्कुल जाने बेला त कहिले रुँदैन थियो त अब।
होइन आज चक्लेट खानु पऱ्यो, एउटा खायो अर्को पनि खानु पाउँछु भन्ने आशा छ मेरो गोजीमा छ भनेर, छैन भनेर त किटक्याट खाने किटक्याट भन्ने कस्तो कालो रहेछ।
ए ए
टक्क यसको लक हुन्छ क्या यहाँनिर टक्क लगाएर। ल यो पनि रेडी हो।
यो कहिले खाने थाहा छ हामी?
कहिले वैशाख जेठतिर खाने।
जेठतिर खानुपर्छ, जेठतिर।
ल अब यो चाहिँ फुटेको रहेछ क्या, दुइटा खोजेको, अब एउटा लिएर आउँछ है।
अर्को।
आजको चाहिँ 2 प्याकेट भयो है बकुला, अस्तिको 1 प्याकेट 3 प्याकेट छ। अनि यहाँ चाहिँ सबै बुकहरू छ, यो चाहिँ बाख्रालाई दिनुपर्छ। र अब चाहिँ हाम्रो खाना खाने टाइम भयो साथीहरू। आजको हाम्रो ब्लग हेर्नु होला, के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। आजको ब्लगमा नै एन्ड गर्छु। अब हाम्रो भेट चाहिँ नेक्स्ट ब्लगमा, त्यति दिनसम्मको लागि बाई बाई, टेक केयर।